ओके, अब एकदमै सिम्पल टपिक पढ्न गइरहेको छौँ। जो जो साथीहरूले श्रेणीक्रम पढ्नु भएको छ उहाँहरूको लागि समरूपताको टपिक अलिकति सजिलो हुन्छ। समरूपता सजिलो पनि छ, गाह्रो पनि छ। सजिलो यो हेतुमा छ कि लिमिटेड तरिकाको क्वेसनहरू आउन सक्छ, यसमा पनि सम्भावना त अथाह हुन्छ, तर जेनेरल्ली अहिलेसम्म सोधेको फर्मेट भनेको लिमिटेड फर्मेटमै सोधिरहेको हुन्छ। यस्तो छैन कि कहाँ कहाँ अब हुँदै नहुने टाइपको क्वेसन अहिलेसम्म मैले देखाएको छैन है यसमा। तर पनि हाम्रो जुन पढाइ हुन्छ अथवा हामी जुन कुराहरू पढ्छौँ त्यसमा हामीले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि ओके यो यसरी पनि सोधिदिन सक्छ र मैले अलिकति यसमा घोरेर हेर्नुपर्छ। मैले सङ्ख्याको श्रेणीक्रम जसरी अध्ययन गरेँ मैले यसलाई पनि त्यसरी अध्ययन गर्नुपर्ने हुन्छ। तर यसमा एउटा घाटा छ। घाटा के छ भने सङ्ख्याको श्रेणीक्रममा त हामीले कम्तीमा धेरैवटा सङ्ख्याहरू दिएको हुन्थ्यो र तिनीहरूको कुराहरू निकाल्न सक्थ्यौँ। तर यसमा घाटा के छ भने बल्ल बल्ल दुईवटा दिन्छ अङ्क र त्यहाँबाट हामीले रिलेसन निकाल्नुपर्छ। अर्को कुरा तपाईँहरूले समरूपतामा बुझ्नुपर्ने भनेको जब दुईटा अङ्क मात्रै दिन्छ नि त्यसमा आफैमा अथाह रिलेसन बनिदिन्छ क्या। जस्तै श्रेणीक्रममा कस्तो हुन्थ्यो भने म मेटाइदिन्छु पछि, यसो तपाईँहरूलाई यसको सिम्पल कुराहरू मात्रै भनिदिन्छु। ABCDEFG यसरी तपाईँहरूले श्रेणीक्रममा के राखिदिएको हुन्थ्यो, अङ्कहरू राखेको हुन्थ्यो। अब तपाईँहरूले रिलेसन खोज्नुहुन्थ्यो। अब धेरैमा रिलेसन खोज्न सजिलो हुन्छ हो, धेरैमा रिलेसन खोज्न सजिलो हुन्छ, तर अब थोरैमा त्यो रिलेसन बनाउनु पर्यो भने त त्यो आफैमा अप्ठ्यारो कुरा हो, हो कि होइन? अब तपाईँहरूलाई ए र बी जस्तो मात्रै दिएको छ, अब यो बिचमा तपाईँहरूले रिलेसन खोज्नु पर्यो, त्यो आफैमा सजिलो पनि छ गाह्रो पनि छ होइन? सजिलो मैले भनिहालेँ यो हेतुमा छ कि कमन प्याटर्नहरू जेनरली रिपिटेड गरिदिरहेको हुनसक्छ। गाह्रो यो छ कि नदिन सक्छ त्यो कुराहरू होइन, त्यो कुराहरू भयो। अब सादृश्यता परीक्षण भनेर पनि भन्छ यसलाई, तर हामीले चाहिँ समरूपता भनेर यसलाई पढ्छौँ, अध्ययन गर्छौँ। समरूपता। अब यसमा धेरै प्रकारका प्याटर्नहरू हुन्छन् है, धेरै प्रकारका प्याटर्नहरू हुन्छन्, अथवा यसको क्वेसन सोधाइ धेरै तरिकाको हुन सक्छ है, धेरै तरिकाको क्वेसन सोधाइ हुन सक्छ। म केही क्वेसन सोध्ने जुन प्याटर्न छ त्यो म लेखिदिन्छु। जस्तै समरूपता, एउटा समरूपता भनेको शब्द समरूपता हुन्छ, शब्द समरूपता अथवा अङ्ग्रेजीमा हामी यसलाई के भन्छौँ, वर्ड एनालोजी भनेर भन्छौँ। म सुरुमा लेखिदिन्छु अनि त्यसपछि म यसको कुराहरू बुझाउँछु। अर्को हुन्छ वर्णमाला समरूपता, वर्णमाला समरूपता भनेर हुन्छ, अथवा हामी यसलाई भन्छौँ लेटर एनालोजी भनेर भन्छौँ। त्यसै गरी तेस्रोमा हुन्छ सङ्ख्या समरूपता, तेस्रोमा हुन्छ सङ्ख्या समरूपता, जसलाई हामी नम्बर एनालोजी भनेर भन्छौँ। र अर्को यहीसँगै जोडेर आउने, यसलाई हामी साझा गुण, तपाईँहरूले क्वेसनहरू पनि देख्नु भएको छ, एकदम सजिलो हुन्छ, यसलाई हामी कमन प्रपर्टिज भनेर भन्छौँ। अब जेनेरल्ली मैले पढाउने चाहिँ यसमा के पढाउँछु त सर, तपाईँ यसमा के के पढाउनुहुन्छ त भन्दाखेरि मैले आफूले जेनरली पढाउने भनेको चाहिँ लेटर एनालोजी, नम्बर एनालोजी र कमन प्रपर्टिज म यसमा पढाउँछु। किन सर त्यस्तो शब्द समरूपतालाई किन हेपिएको भन्दाखेरि शब्द समरूपता भनेको तपाईँहरूको जिकेको नलेजमा एकदमै डिपेन्डेन्ट हुन्छ शब्द समरूपता है। लगभग म भन्छु 99% तपाईँहरूको जिकेको नलेजमा र तपाईँहरूको जेनरल कमन सेन्समा डिपेन्डेन्ट हुने कुरा हो। म कुनै दिन यो सम्बन्धी कुराहरू म बुझाइदिउँला है, कस्तो खालको क्वेसन सोध्छ, प्याटर्नहरू म बुझाइदिउँला। तथापि जिकेसँग एकदम रिलेटेड हुन्छ। तपाईँको वर्ड नलेज, वर्ड एनालोजी भनेपछि चाहिँ वर्ड नलेजसँग एकदमै रिलेटेड हुन्छ। अब कुनै जिल्ला दिएर त्यसको सदरमुकामहरू कुराहरू सोधिन सक्छ। जस्तै युधिष्ठिरको द्रौपदी भए जस्तै विश्वामित्रको के, अब तपाईँको धर्म संस्कृतितिर गयो यो प्रश्न। हिन्दूको वेद भनेपछि सिखको के, धर्म संस्कृतितिर गयो यो है।
अब जस्तै देवकोटाको मुना मदन, भानुभक्तको के, यो पनि अब हाम्रो यतापट्टि लिट्रेचरको पोर्सनतिर गयो हैन, लिट्रेचरको पोर्सनतिर गयो। वनस्पति विज्ञान भनेको बिरुवा हो भने कीट विज्ञान भनेको के, विज्ञान प्रविधितर्फ यो हिँड्न गयो। नेपालको कबड्डी भने जस्तै बेलायतको के भनेर सोधियो भने यो तपाईँहरूको खेलकुदतिर गयो हैन, खेलकुदतिर गयो। हो, यस्तो कुराहरू जेनरली तपाईँहरूलाई यहाँनिर सोध्छ। अब अरू कुराहरू भनेको तपाईँहरूले सामान्य सुनिरहेको प्रश्नहरू हुन आउँछ। यसमा म धेरै मेरो फोकस यसमा चाहिँ जाँदैन है, यसमा मेरो धेरै फोकस जाँदैन। हामीले नितान्त आइक्यूको कुराहरू पढ्ने हो भने वर्णमाला, सङ्ख्या र साझा गुण हुन्छ। यो कुनै बेला हामीले भ्यायौँ भने होइन, कुनै बेला हामीले भ्यायौँ भने यसलाई हेरौँला, नभए म कुनै यसको भिडियो तपाईँहरूलाई पठाइदिन्छु, त्यो भिडियो हेरेर पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ हामीले सुरु गर्ने भनेको सङ्ख्या समरूपता अथवा नम्बर एनालोजीबाट हामी सुरु गर्छौँ है त। अलिकति मोटो पो भएछ त्यो, यसलाई थोरै म चेन्ज गरिदिन्छु है। नम्बर एनालोजी भनेर छ। अब अहिले पनि म एउटा नयाँ तरिकाले म ट्राई गरिरहेको छु यसमा एनालोजीलाई बुझाउनको लागि, किनभने यसमा फर्मुला बनाउन भने अथाह फर्मुला बन्छ हो, अथाह नै फर्मुला बन्छ क्या। अथाह अब कति भन्ने, अथाह भनेको कति फर्मुला भन्ने, जति श्रेणीक्रममा हामीले सोच्यौँ त्यसरी नै बन्छ। तर यसलाई म ट्राई गर्न चाहन्छु कि तपाईँहरूलाई अलिकति सजिलो होस्, अलिकति सहज वेमा बुझाउन सकियोस् भन्ने कुरामा चाहन्छु। जस्तै यहाँ हेरौँ है त, समरूपतामा प्रश्न कसरी सोध्छ, यो सबैको लागि लागू हुन्छ। मानौ ए इज टु बी, यहाँनिर सी इज टु वाट भनेर लेखिदिउँ। यो इज टु भनेको ए को इज टु लेखौँ न, ए इज टु बी, यसले के भन्छ, हुन्छ भने। अर्को तरिकाले भन्दा यसले भन्न खोजिरहेको इक्वल्स टु, हुन्छ भने भन्नुको मतलब इक्वल्स टु भन्न खोजिरहेको छ। ए इज टु बी हुन्छ भने, ए इज टु बी भन्न खोजेको के, ए इज टु ए र बीमा एउटा यस्तो सम्बन्ध छ, कुनै पनि सम्बन्ध हुन सक्छ, plus minus, multiply divide, plus र मल्टिप्लाई, माइनस र मल्टिप्लाई, डिभाइड र प्लस, डिभाइड र माइनस, स्क्वायर, क्युब, हो यस्तो सबै प्याटर्नहरू हुन सक्छ र त्यसमा एउटा खास सम्बन्ध हुन्छ ए र बीमा। हो त्यस्तै खालको सम्बन्ध सी र यसमा पनि हुन्छ। लु मैले यहाँ डी लेखिदिन्छु, यसले कन्फ्युजन क्रिएट गर्दैन। डी, सी र डी बिच पनि त्यस्तै सम्बन्ध छ है भनेर प्रश्नहरू तपाईँहरूलाई सोध्छ। अब कहिलेकाहीँ तपाईँहरूलाई यहाँ डी को ठाउँमा क्वेसन मार्क राखिदिन्छ, डी निकाल भनेर, कहिले सी को ठाउँमा क्वेसन मार्क निकालिदिन्छ, सी निकाल भनेर, कहिले बी को ठाउँमा अथवा कहिले ए को ठाउँमा, कहिले ए इज टु बी दिन्छ अनि ए इज टु बी जस्तै सम्बन्ध कुन हुन्छ त, सी इज टु डी निकाल भनेर पनि सोधिदिन्छ, यस्तो फर्मेटमा सोधिदिन्छ। जस्तै यसले एउटा प्रश्न हेरेर बुझ्ने प्रयास गरौँ, ध्यान दिएर प्रश्न हेर्नु होला। 4 is to 9 हुन्छ भने 25 is to के भनेर सोधिरहेको छ। ए नम्बरमा 49, बी नम्बरमा 126, सी नम्बरमा 36, डी नम्बरमा 51 र ई नम्बरमा कति छ, 30 भनेर छ। कुन हुन्छ होला? यो रमाइलो प्रश्न छ, तर यो प्रश्नले नि तपाईहरुलाई धेरैवटा कन्सेप्ट दिन गइरहेछ। यो एउटा प्रश्नले यति धेरै कन्सेप्टहरू दिन्छ कि तपाईहरुलाई धेरै कुरा क्ल्यारिटी आउँछ र अरू धेरै कुरामा पनि हेल्प गर्छ। र मलाई खुसी लाग्यो तपाईहरुले आफ्नो लजिक अनुसार कसैले 126 भनिराख्नु भएको छ, 51 भनिराख्नु भएको छ, 36 भनिराख्नु भएको छ, 59 पनि आयो सबिनाजीको। 59 त अप्सनमा छैन त, यो के भयो?
49। अब यहाँ केहीले सही उत्तर भन्नुभएको छ, यहाँ केहीले सही उत्तर भन्नुभएको छ, तर म तपाईलाई देखाउन गइरहेको छु कि सबै उत्तर सही पनि छ। ल हेरौँ है त। पहिलो कुरा अथवा अप्सन नम्बर ए लाई हेरौँ। यो अप्सन नम्बर ए पनि यहाँ सही छ। कसरी? यो 4 भनेको 2 को स्क्वायर हो, यो 9 भनेको के हो? 3 को स्क्वायर हो। यो 2 पनि एउटा प्राइम नम्बर हो, ऋण सङ्ख्या, र 3 पनि एउटा ऋण सङ्ख्या हो। हेर्नुहोस् है त, 2 पनि ऋण सङ्ख्या हो, 3 पनि ऋण सङ्ख्या हो कि होइन? र 2 पछि आउने ऋण सङ्ख्या भनेको 3। ऋण सङ्ख्या भनेको के हो? ऋण सङ्ख्या भनेको के हो? Prime number. Prime number भनेको कस्तो सङ्ख्या हो? एक र आफैले मात्र भाग जाने सङ्ख्यालाई चाहिँ ऋण सङ्ख्या अथवा प्राइम नम्बर भनेर भनिन्छ। अब यहाँ 2 पछि आउने ऋण सङ्ख्या भनेको 3 हो, यो कुरा हामीले थाहा पायौँ। 25 भनेको 5 को स्क्वायर, यो एउटा ऋण सङ्ख्या हो। 5 पछि आउने ऋण सङ्ख्या कति हो? 7 को स्क्वायर, भनेपछि 49। कुरा मिल्दो रहेछ, 49 मिल्यो। अब साथीहरूले भन्नु होला यतिमा उत्तर सकियो? सकिएको छैन। बी नम्बरमा हेर्नुहोस् 126लाई। अब यस्तो लेख्न सक्नुहुन्छ, 4 भनेको 2 को स्क्वायर हो, अब 9 भनेको 2 को क्युब प्लस 1 हो कि होइन? 4 भनेको 2 को स्क्वायर हो, 9 भनेको 2 को क्युब प्लस 1 हो कि होइन? यो लेख्न मिल्छ नि? मिल्छ। 25 भनेको 5 को स्क्वायर हो भनेपछि अब आउने सङ्ख्या कति हुन्छ त? 5 को क्युब प्लस 1 हुन्छ। यो भनेको 126 हुन्छ हो। माथि के भयो? 2 को स्क्वायर थियो, 2 को क्युब प्लस 1, 9लाई त्यसरी लेख्न सकियो। भनेपछि 25लाई 5 को स्क्वायर भनेपछि 5 को क्युब प्लस 1, 126 पनि मिल्दो रहेछ। त्यसै गरी सी नम्बरलाई पनि यसो हेरौँ है, 2 को स्क्वायर भनेको 4 हुन्छ र 3 को स्क्वायर भनेको 9 हुन्छ। भनेपछि यहाँ कस्तो पनि देखियो, 2 पछि आउने सङ्ख्या ऋण सुण केही नगर्ने, ऋण गर्ने होइन, 2 पछि आउने सङ्ख्या 3 हो, हो कि होइन? सिधा सिधी हेर्ने के। अनि यतापट्टि 25, 5 को स्क्वायर भनेको के हो? 25 हो। भनेपछि अब आउँछ 6 को स्क्वायर, 6 को स्क्वायर भनेको 36 हो कि होइन? भनेपछि त सी नम्बर पनि मिलिरहेको छ। अब डी नम्बरतर्फ जाउँ। डी नम्बरमा हेर्नुहोस् त, जस्तै यहाँ 4 छ, यो 9लाई मैले 4 इन्टु 2 प्लस 1 पनि लेख्न सक्छु कि सक्दिनँ? सक्छु हो। 4लाई मैले 4 इन्टु 2 प्लस 1 लेख्न सक्छु कि सक्दिनँ? सक्छु। भनेपछि यहाँ के भइरहेछ, 4लाई अब जे आउँछ त्यसलाई 2ले मल्टिप्लाई गर्ने प्लस 1 गर्ने। यतापट्टि 25 आयो भने यहाँ मैले 25 इन्टु 2 प्लस 1 गरेर 51 पनि लेख्न सक्छु हो, यो पनि लेख्न सकियो। त्यसै गरी ई नम्बरमा हेरौँ, हेर्नुहोस् है त, यहाँ 4 छ, यो 4 प्लस 5 भनेको 9 लेख्न सकिन्छ कि सकिँदैन? भनेपछि यो 4मा 5 जोड्दाखेरि 9 आयो कि आएन? आयो। भनेपछि यो 25 छ यतापट्टि, 25मा 5 जोड्दाखेरि तपाईँहरूको 30 पनि आउँछ। भनेपछि तपाईँहरूको अप्सन ए पनि मिलिरहेको छ, तपाईँको अप्सन बी पनि मिलिरहेको छ, तपाईँको अप्सन सी पनि मिलिरहेको छ, सबै मिलिरहेको छ। कुनै यस्तो छ त यहाँ नमिल्ने? सबै मिलिरहेको छ कि छैन हेर्नुहोस् त, सबैजनाले देखिराख्नु भएको छ, मैले गरेको सबैजनाले बुझ्नुभयो, मैले गरेको सबैजनाले बुझ्नुभयो। यो कुरा सबैजनालाई क्लियर छ। अब सर तपाईँले किन यसरी गर्नुभयो भन्दाखेरि यहाँ दिएको सबै विकल्प एउटा राम्रो के छ त, दावेदार छ। सुन्नुहोस् है त, अब आउँछ, अब खुल्दुली आयो नि त तपाईँहरूलाई के गर्ने त, सबै मिलिरहेको छ, के गर्दा ठिक हुन्छ? सबै दावेदार छन्, उत्तरको लागि सबै दावेदार छन्। तर अब हामी केलाई प्रयोग गर्छौँ त, हाम्रो यस्तो प्रश्न आउँदाखेरि प्राथमिकताको क्रम, प्राथमिकताको क्रम प्रयोग गर्छौँ। प्राथमिकताको क्रम कुनलाई चाहिँ लिने त सुरुमा, कुनलाई लिने? सबै उत्तर मिलिरहेको छ, कुनलाई चाहिँ सबैभन्दा सुरुमा हामीले हेर्नुपर्छ, दिनुपर्छ त भन्दा सर्वप्रथम प्रायोरिटी दिने भनेको हामीले प्राइम नम्बर। प्राइम नम्बरबाट मिल्छ भने सुरुमा प्रायोरिटी यसलाई दिनुपर्छ, ऋण सङ्ख्यालाई तपाईँहरूले प्रायोरिटी दिनुपर्छ। दोस्रो प्रायोरिटी कसलाई दिनु पर्यो त? वर्ग घन, वर्ग वा घन, स्क्वायर अर क्युबलाई दिनु पर्यो। तेस्रो कसलाई दिनु पर्यो त? गुणन र अथवा भाग, यो भनेको multiply or divide, multiply or डिभाइडलाई तपाईँहरूले के दिनु पर्यो? प्रायोरिटी दिनु पर्यो। त्यसपछि जोड वा घटाउलाई दिनु पर्यो, जोड वा घटाउ अथवा हामीले के भन्छौँ? एड अथवा सब्ट्र्याक्ट, एड अथवा सब्ट्र्याक्टलाई तपाईँहरूले प्रायोरिटी दिनु पर्यो। र अन्तिममा चाहिँ तपाईँहरूको कस्तो दिनु पर्यो त भन्दाखेरि यसलाई के भनौँ, अतार्किक प्याटर्न भनौँ न। अतार्किक प्याटर्न भनेको त्यो प्याटर्नको कुनै जेनरल लजिकै छैन क्या, त्यो प्याटर्नको कुनै जेनरल लजिकै छैन। हो, यसरी तपाईँहरूले प्रायोरिटी दिनु पर्यो यो अर्डरमा। यसरी सुरुमा प्राइम नम्बरलाई प्रायोरिटी दिने, त्यसपछि वर्ग घनलाई, त्यसपछि गुणन भागलाई, त्यसपछि जोड घटाउलाई, त्यसपछि अतार्किक प्याटर्नलाई दिनु पर्यो। जे पनि हुन सक्छ नि त अतार्किक भनेको, होइन? भनेपछि यसमा सबैभन्दा धेरै प्रायोरिटी कसको आयो त? ए नम्बरको आयो कि आएन? सबैभन्दा धेरै प्रायोरिटी ए नम्बरको आयो। आयो। कुरा बुझ्नुभयो सबैजनाले के गर्नुपर्ने रहेछ भनेर? सर्वप्रथम प्राइम नम्बरलाई प्रायोरिटी दिने, त्यसपछि स्क्वायर क्युबलाई, त्यसपछि गुणन भागलाई, त्यसपछि जोड घटाउलाई, अतार्किक प्याटर्नलाई अन्तिममा। गुणन भाग भनेको फेरि गुणन प्लस एक त्यस्तो हुन्छ भने त्यो पनि त्यसमै पर्छ। फेरि डिभाइड माइनस वान हुन्छ भने त्यसमै पर्छ है, गुणन भागमै पर्छ। गुणनलाई हेर्नु पर्यो है त। एक दुईवटा इम्पोर्टेन्ट कुराहरू म अझै भन्न चाहन्छु है तपाईँहरूलाई। म यो नोट तपाईँहरूले बनाउनु होला। यो नोट तपाईँहरूले किन बनाउनु पर्छ भन्दा यो कुरा तपाईँहरूलाई एनालोजीमा त काम दिन्छ दिन्छ, क्लासिफिकेसनमा पनि काम दिन्छ। हेर्नुहोस् है, यसले कहाँ कहाँ दिन्छ काम? यसले तपाईँहरूलाई समरूपतामा काम दिन्छ, यो नोटले समरूपतामा काम दिन्छ, वर्गीकरणमा पनि काम दिन्छ, यसले तपाईँहरूलाई श्रेणी क्रममा पनि काम दिन्छ। किन काम दिन्छ श्रेणी क्रममा? कहिलेकाहीँ दुईटा मेथोडले दुईटा एन्सर आउँछ, दुईटा मेथोड मिली पनि रहेको हुन्छ, अप्सनमा पनि मिल्छ। भनेपछि त्यो बेलामा त तपाईँहरूले थाहा पाउनु पर्यो मैले कुनलाई चुज गर्ने त, कुन चाहिँ एन्सर बेस्ट हुन्छ त, त्यो कुरा चुज गर्नु पर्यो कि परेन? समरूपतावाला प्रश्नमा आउन सक्छ, वर्गीकरणवालामा आउन सक्छ, श्रेणीक्रमवाला प्रश्नहरूमा आउन सक्छ। यो प्रश्नहरूमा तपाईँहरूले चेक गर्नुपर्छ। हो, यो कुराहरूको लागि तपाईँहरूले यो नोट बनाउन जरुरी छ। सबैजनाले लेख्दै जानु होला, यो कोर कुरा हो है, यो कोर कुराहरू हो, यसलाई लेख्दै जानु होला है। काहीँ भाषा बुझिएन भने मलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। अब एकदम मिलाएर लेखिदिन्छु है त। एनी how ऋण सङ्ख्याको प्याटर्न चेक गर्ने, पहिलो कुरा ऋण सङ्ख्याको प्याटर्न चेक गर्ने, जसरी भए पनि चेक गर्ने। ऋण सङ्ख्याको प्याटर्न के गर्ने, जसरी भए पनि के गर्ने त चेक गर्ने, एनी how जसरी भए पनि चेक गर्ने, ठिक छ? यो कुरा बुझ्यो। अब यहाँ हेर्नुहोस्, मानौ तपाईँहरूले एउटा प्याटर्न छ, ध्यान दिनुहोस् है। मानौ तपाईँहरूको एउटा प्याटर्न छ A is to B, C is to D है। तपाईँहरूले एउटा एन्सर निकाल्नुभयो, मानौ कुनै एउटा क्वेसन मार्क दिएको छ। अब के भयो अरे भन्दाखेरि यसरी चेक गर्दाखेरि एउटा एन्सर आइरहेको छ जुन अप्सनमा छ। अब तपाईँहरूले डीदेखि सी बनाउनु भयो अनि बीदेखि ए को प्याटर्न बनाउनु भयो क्या।
ठिक छ। डीदेखि सीको एउटा प्याटर्न बनाउनु भयो र एदेखि सीको पनि एउटा प्याटर्न तपाईँहरूले बनाउनु भयो। ओके, बनाउँदाखेरि के भयो अरे भन्दा डिफ्रेन्ट डिफ्रेन्ट एन्सर आयो जुन अप्सनमा छ। बुझ्नुभयो कुरा? तपाईँले हेर्नुभयो एदेखि बी एकपटक र त्यही अनुसार सीदेखि डी बनाउनु भयो प्याटर्न, एन्सर एउटा आयो जुन अप्सनमा छ। अथवा तपाईँले डीदेखि सी एउटा प्याटर्न बनाउनु भयो, बीदेखि ए एउटा प्याटर्न बनाउनु भयो र त्यही कुरा डीदेखि सीमा लागू गर्दा अर्को एन्सर आयो भने अब यो बेलामा के गर्ने त भन्दा यो बेलामा तपाईँले दुईटा काम गर्नुभयो। तपाईँले लेफ्ट टु राइट जानुभयो एउटा, left to right, left to right भनेको यो डिरेक्सनमा गएर एन्सर चेक गर्नुभयो। अर्को तपाईँहरू राइट टु लेफ्ट जानुभयो, राइट टु लेफ्ट जानुभयो अथवा तपाईँहरू यो दिशामा जानुभयो भने अब कुन चाहिँको एन्सरलाई धेरै प्रायोरिटी दिने त, कुन चाहिँको एन्सरलाई धेरै प्रायोरिटी दिने त भन्दा यो चाहिँ धेरै प्रायोरिटीमा हुन्छ। लेफ्ट टु राइटको एन्सर हायर प्रायोरिटीमा हुन्छ। यसलाई म हायर प्रायोरिटी लेखिदिन्छु है त, हायर प्राथमिकता लेखिदिउँ न ल, हायर प्राथमिकतामा हुन्छ। ठिक छ। लेफ्ट टु राइटवाला एन्सरलाई तपाईँहरूले हायर लेभलमा राखेर हेर्नु पर्यो। ओके, यो कुरा ध्यान दिनु होला, कुनै बेला अहिले क्वेसन प्र्याक्टिस गर्दा आउन सक्छ। अब हेर्नुहोस्, अब दुई प्रकारका तर्क हुन्छन्। तर्क दुई प्रकारका हुन सक्छन्। एउटा हुन्छ समान तर्क, समान तर्क, यसलाई म भन्छु कपी पेस्ट, यसलाई म भन्छु कपी पेस्ट। अर्को हुन्छ तपाईँहरूको समरूप तर्क, समरूप तर्क। समरूप तर्क भनेको हुबहु त नभनौँ, उस्ता उस्तै, कसरी भन्ने यसलाई, यो चाहिँ दाजुभाइ जस्तो भनौँ न यसलाई, दाजुभाइ जस्तो। दाजुभाइ हेर्दाखेरि उनीहरूको भित्री कुराहरू एउटै एउटै छ, एउटै तरिकाको छ, तर मिलाउँदाखेरि बेग्लै हुन्छ। जस्तै एउटा एक्जाम्पलले म बुझाउँछु है त। जस्तै यहाँनिर एउटा क्वेसन सोध्यो तपाईँलाई 3:7:9 what। अब एमा आयो तपाईँहरूको 19, बीमा आयो तपाईँहरूको 21, सीमा आयो तपाईँहरूको 23 र डीमा आयो तपाईँहरूको 24। अब यो प्रश्नलाई तपाईँहरूले दुई तरिकाले हेर्न सक्नुहुन्छ। पहिलो तरिका भनेको तपाईँहरूको यहाँनिर के छ, जस्तै 3बाट 7 कसरी आयो त, 3 इन्टु 2 प्लस 1 गरेर 7 आउन गयो। 3मा 2ले मल्टिप्लाई गर्ने प्लस 1 गर्ने, सिमिलर भन्छ समरूपलाई। अब अर्को यसमा तपाईँहरूले के गर्नुभयो, 9 आयो नि, 9 इन्टु 2 प्लस 1, हेर्नुहोस् त यहाँ पनि इन्टु 2 प्लस 1 भयो, यहाँ पनि इन्टु 2 प्लस 1, यो भनेको कति आउन गयो 19। यसलाई हामी भन्छौँ समान तर्क, यसलाई हामी भन्छौँ समान तर्क भनेर भन्छौँ, सेम टु सेम, ठिक छ, समान तर्क आयो। अब दोस्रो हुन्छ तपाईँहरूको, मानौ यही कुरामा तपाईँहरूले मानौ यहाँ 3 आयो, 3 इन्टु 3 माइनस 2 गर्नुभयो, 3 इन्टु 3 माइनस 2 गर्नुभयो हो, यहाँ यो गर्नुभयो। अब यहाँ 9मा तपाईँहरूले 9 इन्टु 3 माइनस 3, मैले के गल्ती गरेको छैन नि, छैन। यो भनेको कति आउँछ, 24 आउँछ। यो भनेको चाहिँ तपाईँहरूको के भयो त, समरूप तर्क भयो, समरूप तर्क जस्तो भयो। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले एक बढाउनु भयो नि त, हो, यहाँ तपाईँले के गर्नुभयो, ए बढाउनु भयो, ठिक छ, एक बढाउनु भयो क्या, एक बढाउनु भयो, तर यहाँ जस्ताको तस्तै हुबहु गर्नुभयो। अब कसलाई चाहिँ धेरै प्रायोरिटी दिने त भन्दाखेरि प्रायोरिटी, हायर प्रायोरिटी, हायर प्राथमिकता जहिले पनि के को हुन जान्छ त, हायर प्राथमिकता जहिले पनि तपाईँहरूको समान तर्कको हायर प्राथमिकता हुन जान्छ, समरूप तर्कको होइन, समान तर्कको हुन जान्छ। क्लियर छ?
यो पनि कुरा क्लियर छ होला। अब यो प्याटर्न चाहिँ यसरी चिन्ने नि त, हेर्नु न यहीँ, यो त तपाईँहरूले प्रश्न गर्दा थाहा पाउनुहुन्छ नि त। प्रश्न गर्दाखेरि यो प्याटर्न आएन त, कसैले अब 24 भनेर पनि भनिदिन सक्नुहुन्छ एन्सर, होइन कसैले 19 पनि भन्न सक्नुहुन्छ। भनेपछि त यो त चिन्ने कुरा भयो कि भएन त? हो, यो त चिन्ने कुरा भयो। अब अझै अर्को तर्क हुन्छ, हेर्नुहोस् है त, चौथो तर्क हुन्छ, हेर्नुहोस् है त। यो एकदम रोहितजीलाई थाहा छ। रोहितजी, मैले अहिलेसम्म यसरी पढाएको छ तपाईँहरूलाई एनालोजी? रोहितजी हुनुहुन्छ कि हुनुहुँदैन, अथवा कोही हाम्रो पुरानो विद्यार्थी छैन नि है। यो नयाँ तरिकाले म तपाईँहरूलाई गराइरहेको छु, एनालोजीलाई अलिकति अझै डेप्थमा पढाउन भन्ने कुरा। अब हेर्नुहोस् है त, तर्कलाई अझै अर्को तरिकाले पनि हामीले विभाजन गर्न सकिन्छ। एउटा हुन्छ प्रत्यक्ष तर्क, एउटा हुन्छ प्रत्यक्ष तर्क, अर्को हुन्छ अप्रत्यक्ष तर्क। प्रत्यक्ष तर्क र अर्को हुन्छ अप्रत्यक्ष तर्क। प्रत्यक्ष तर्क भनेको के हो त भन्दा म डेफिनेसनै लेखिदिन्छु। यदि उत्तर निकाल्न हामी जोड वा घटाउ वा गुणन वा यसलाई अलिकति तर सार्दिउँ, गुणन वा भागको मात्र भागमा कुनै एकको मात्रै प्रयोग गर्छौँ, कुनै एकको मात्र प्रयोग गर्छौँ भने त्यो के हुन जान्छ? प्रत्यक्ष तर्क हुन जान्छ। अब अप्रत्यक्ष तर्क भनेको ठ्याक्कै यसको उल्टो के, अप्रत्यक्ष तर्क भनेको ठ्याक्कै यसको उल्टो हुन्छ। कसरी उल्टो हुन्छ त सर? हेर्नुहोस् है त, कुनै एक भन्दा बढीको प्रयोग गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त? अप्रत्यक्ष तर्क भनेर भन्छौँ। जस्तै एक्जाम्पलको लागि, जस्तै यहाँनिर 6:9 छ, अनि यहाँनिर 10 is to something छ। एमा छ तपाईँहरूको 9, बीमा छ 11, सीमा छ 15 र डीमा छ तपाईँहरूको 17। अब मानौ तपाईँहरूले एउटा तरिका अपनाउनु भयो, 6:6 into 2 minus 3 भयो। त्यसै गरी यतापट्टि 10:10 into 2 minus 3, यो भनेको कति आउँछ? 20 minus 3 17। अर्को भनेको 6:6 into 1.5 गर्दा पनि 9 नै आउँछ र 10:10 into 1.5 गर्दा पनि 15 आउँछ। यो भनेको तपाईँहरूको अप्रत्यक्ष भयो, यो तपाईँहरूको अप्रत्यक्ष भयो, यो तपाईँहरूको के भयो त? प्रत्यक्ष तर्क हुने भयो। क्लियर? किन यसमा हेर्नुहोस् त गुणन मात्रै भएको छ, तर माथि हेर्नुहोस् त गुणन र घटाउ भएको छ हो। यसमा गुणन मात्रै भएको छ, माथि गुणन र घटाउ भएको छ। प्रत्यक्ष र अप्रत्यक्ष तर्क तपाईँहरूको यहाँनिर हुने भयो। अब यसमा कुनलाई चुज गर्ने त? सी र डी दुईवटा छ, कुनलाई चुज गर्ने? जहिले पनि तपाईँको प्राथमिकता, जहिले पनि तपाईँहरूको प्राथमिकता भनेको यसमा हुन्छ। हायर प्राथमिकता भनेको प्रत्यक्ष तर्कमा तपाईँहरूको हायर प्राथमिकता हुन जान्छ। यसमा प्रत्यक्ष तर्क र अप्रत्यक्ष तर्कमा कुन चाहिँ चुज गर्ने त भन्दा जहिले पनि प्रत्यक्ष तर्कलाई तपाईँहरूले चुज गर्नुपर्छ है।
त्यही भएर म यसरी नोट बनाइदिइरहेको छु, सबैजनाले लेख्नुहोला यसरी। यो तपाईँहरूको लागि केही नोटको कुराहरू भयो, ठिक छ? कुरा क्लियर छ सबैजनालाई? काहीँ बुझ्नु भएको छैन भने सोधौँ ल त, के बुझ्नु भएन? र प्रश्नहरू गर्दाखेरि यो कुराहरू ख्याल राख्नु होला र यति कुराहरू ख्याल राखेर तपाईँहरूले समरूपतालाई हेर्नुहुन्छ भने मजाले हिसाब गर्न सक्नुहुन्छ। कसैलाई केही डाउट छ भने सोधौँ, सोध्ने पालि अहिले हो, भोलि त हामी कहाँ पुगिसक्छौँ। केही छ भने सोधिहालौँ ल, ह्यान्ड रेज गरे पनि हुन्छ, म माइक अन गर्न दिन्छु। यो लास्टको इक्जाम्पलमा हेर्नु त समीक्षाजी, माथि तपाईँहरूको के भएको छ? गुणान र घटाउ दुइटै भएको छ, गुणान र घटाउ दुवै भएको छ। तर यो तल हेर्नुहोस् त, यसमा गुणान मात्रै भएको छ, एउटा मात्रै तपाईँहरूको गणितीय यहाँ चिन्ह प्रयोग भयो, त्यो गुणान। त्यही भएर तलको प्रत्यक्ष हुने भयो, माथिको अप्रत्यक्ष हुने भयो। यसको एन्सर कुन हुन जान्छ त? तपाईँहरूको 15 यसको सही एन्सर हुन जान्छ। यसलाई चुज गर्नु पर्यो, प्राथमिकता त्यसलाई जानु पर्यो भन्ने कुरा। यहाँनिर हाम्रो समान तर्कलाई जान्छ भनेपछि यहाँ 19 हुन जान्छ है, यहाँ 19 हुन जान्छ। यो चारवटा पोइन्ट तपाईँहरूले 6 इन्टु 1.5 के 1.5 1.5, 1 माइनस 5 होइन 1.5, 6 इन्टु 1.5 भनेको 9 हो कि होइन? 6मा 1.5 ले गुणान गऱ्यो भने 9 हुन्छ कि हुँदैन? 9 हुन्छ नि। वृन्दाजी केही प्रश्न हो? माइक अन गरेर सोधौँ ल। बुझियो शोभा पन्थीजी, तपाईँले बुझ्नुभयो?
सर।
हजुर हजुर,
त्यो जस्तै एन्सर चाहिँ अगाडिको फर इक्जाम्पल ए को नि मिल्यो अरे होइन, अनि फेरि सीमा हेर्दा चाहिँ सीको चाहिँ प्रत्यक्ष मिल्छ भनेपछि हामीले एलाई चुज गर्ने कि सीलाई चुज गर्ने त?
बुझिनँ मैले। जस्तै तपाईँको ए अप्सन मिल्यो,
जस्तै ए अप्सन पनि मिल्यो होइन, तर सीमा चाहिँ हजुर डाइरेक्ट मिल्छ
हेलो।
प्रत्यक्ष र अप्रत्यक्ष छ भने मानौ एमा तपाईँको अप्रत्यक्ष छ र सीमा तपाईँको प्रत्यक्ष छ भने तपाईँले त प्रत्यक्ष चुज गर्नुपर्छ।
भने। हजुर। ए भन्नाले त्यसमा चाहिँ अगाडि आउनेको प्राथमिकता दिनु परेन है?
नै नै, त्यसरी प्रायोरिटी वाइज हेर्दाखेरि त्यो अनुसार हेर्नुपर्छ हामीले।
ए हुन्छ हुन्छ।
हुन्छ, अरू कसैले केही सोध्दै हुनुहुन्थ्यो?
हो सर, मलाई छ एउटा क्वेसन।
अँ भन्नु
सर एकछिन।
न। क्वेसन छ भनेको म एकछिन रोक्नु भनेको क्वेसन छ भन्नुभयो।
हो सर, छ, खोजिरहेको छु सर।
त्यो खोज्ने कहाँ, खोज्न चाहिँ एकछिन खोजेर राखिराखौँ न।
होइन सर, छ। त्यो च्याप्टरमा नि त्यो च्यातेर राखिदियो थियो, अनि त्यो खोइ कोही त्यो बच्चा थियो नि, त्यो त्यस्तो बुकहरूलाई यस्तो उल्टाइ पुल्टाइ गरिदियो, अनि च्याप्टर मलाई थाहा थिएन, त्यही भएर त्यो च्याप्टरमा गइरहेको छु। अनि एकछिन सर।
ए बच्चाले च्यातिदियो?
च्यातै छैन, त्यो म मोडेर राखेको थियो नि पेपरलाई फोल्ड गरेर।
ए कुन च्याप्टरबाट क्वेसन सोध्न खोजिराख्नु भएको छ तपाईँले?
सर यही अहिले पढाउनु भएर आएको छु त्यहीँबाट।
अँ ठिक छ, अहिले एकछिनमा गरौँ त, मिल्दैन?
हो सर।
हस्, एकछिनमा गरौँ ल। हुन्छ हुन्छ, म डेसिमल काउन्ट गर्न पनि सिकाउँछु। ल एक दुईवटा क्वेसन गरिहालौँ है। अब आउँछ क्वेसन प्र्याक्टिस। एक नम्बरमा तपाईँहरूलाई सोधो 2:7 हुन्छ भने 6: कति?
एमा राखिदियो 40, बीमा राखिदियो 39, सीमा राखिदियो 50 र डीमा राखिदियो 72। प्राथमिकता अनुसार सोच्ने। तपाईहरुले सुरुमा अब ऋण सङ्ख्याको प्राथमिकता हेर्नुहुन्छ, 2 पछि 7 आयो, ए दुईवटा ऋण सङ्ख्या छोडेर हेर्नुपर्ने भन्ने तपाईहरुले विचार गर्नुभयो एक तरिकाले। तर अब 6 त ऋण सङ्ख्या होइन भनेपछि पहिलो लजिक खायो, फेल। अब तपाईहरु वर्ग र घन सङ्ख्यामा जानुहुन्छ। अब तपाईहरु वर्ग र घन सङ्ख्यामा जानुहुन्छ। वर्ग र घन सङ्ख्यामा जाँदा तपाईहरुको पहिलो विचार के हुन सक्छ नि, ल यहाँ 2 आयो, यतापट्टि तपाईको कति आयो त 2 को क्युब माइनस 1 यस्तो आयो होला। अब यहाँ 6 आयो, 6 को क्युब माइनस 1 गर्दाखेरि त 216 माइनस 1 गर्दा 215 हुन्छ, तर 215 त अप्सनमा छैन। अब तपाईहरुले के गर्नुहुन्छ, यहाँ 2 is to 2 को स्क्वायर प्लस 3 गर्न पाइयो नि त, हो कि होइन? 2 is to 2 को स्क्वायर प्लस 3 गर्न पाइयो भनेपछि यहाँ 6 is to 6 को स्क्वायर प्लस 3 भनेको 39 त छ नि त यहाँ, भनेपछि बी नम्बर मिल्न जान्छ के, 39 छ। अब सर यो लजिक कसरी सोच्ने त, यसमा लजिक कसरी लाउने भन्ने कुराहरू तपाईहरुको हुन सक्छ। लजिक अब प्र्याक्टिसले डेभलप गर्ने, हामीले चिन्नु पर्यो। 7 आयो भने ए 8 माइनस 1 हो, त्यसरी चिन्नु पर्यो, अथवा यो 2 स्क्वायर प्लस 3 यसरी चिन्नु पर्यो। त्यो पनि मिलेन भने अब गुणनमा जानु पर्यो, गुणन भागमा जानु पर्यो, हैन? यसरी प्रायोरिटी वाइज मिलाएर प्रश्न गर्ने बानी बसाल्नु पर्छ। जस्तै 2 नम्बरमा हेरौँ है त, 1 is to 8 हुन्छ भने 27 is to के हुन्छ भनेर सोधिरहेको छ। एमा छ 37, बीमा छ 47, सीमा छ 57 र डीमा छ 64। कुन चाहिँ हुन्छ होला त? ल भनौँ त, यसमा 1 is to 8 हुन्छ भने 27 is to कति हुन्छ? ठिक छ, भेरी गुड, सबैजनाले एकदम सही भन्नुभएको छ। यहाँनिर तपाईँहरूको 1 को क्युब भनेको 1, त्यसपछि यहाँ 2 को क्युब भनेको 8, त्यसै गरी यतापट्टि के आयो 3 को क्युब आयो। भनेपछि अब तपाईँहरूले यहाँनिर सिधासिधी 4 को क्युब गर्नुहुन्छ, जताबाट पनि 4 कै क्युब कराइरहेछ 64, भनेपछि डी नम्बर मिल्न जान्छ। हो, प्रायोरिटी वाइज पनि ठिक छ, प्राइम नम्बरको प्याटर्न पनि बनाउन सकिँदैन है, त्यो अनुसार मिल्दैन। अब मानौ, अब हेर्नुहोस् है त, लोकसेवाले हामीलाई कसरी घुमाइदिन्छ त्यो कुरा हेरौँ है त। मानौ यही प्रश्नलाई उसले यसरी सोधिदिन्छ के, 1:8 छ, 27:1 छ, एमा राखिदिन्छ उसले 37, बीमा राखिदिन्छ 47, सीमा राखिदिन्छ 64 र डीमा राखिदिन्छ 125। बाफ रे बाफ, तपाईँले त उता अनुपात र समानुपातमा पो जानुभयो त, कसले सोध्नुभयो यो प्रश्न? मनिषा मण्डलजी, तपाईँ त उता जानुभयो त, अनि मलाई फेरि तपाईँले डी को भ्यालु मात्रै दिनुभएछ, ए is to be पनि दिनुभएको छैन, बी is to C पनि दिनुभएको छैन। प्रश्नमा त मलाई एकदम गरिब बनाइदिनु भयो त तपाईँले भ्यालु नै नदिएर। यो प्रश्न समरूपताको प्रश्न होइन, यो प्रश्न अनुपात र समानुपातको प्रश्न हो। अब यसमा कति आयो? अब यसमा हाम्रो क्युबिङको लजिकले मात्रै फेल खाएको जस्तो छ हो, क्युबिङको लजिकले मात्रै फेल खाए जस्तो छ। अब यहाँ हेरौँ है त, यसमा हेरौँ, 1 को क्युब, यसलाई नि कपी गर्दै भइहाल्यो नि। ल, एउटा उत्तर यो आयो। अब अर्को उत्तर यहाँ के आउन सक्छ? 1 is to 1 plus कति? 1 को क्युब भनेको 8, यो 1 को क्युब भयो। यहाँ तपाईँहरूको 3 को क्युब 27 भनेको 3 को क्युब। अब यहाँनिर 3 प्लस 2 को क्युब तपाईँहरूले जोड्नु भयो, यो भनेको कति आयो? 125 आयो। अब तपाईँहरूले कुनलाई प्रायोरिटी दिनुहुन्छ ल भन्नुहोस् त, माथिकोलाई कि तलकोलाई? यो अप्सनलाई प्रायोरिटी दिने कि यो तलको अप्सनलाई प्रायोरिटी दिने? यो अप्सनलाई प्रायोरिटी दिनुहुन्छ। किन यो अप्सनलाई प्रायोरिटी दिनुहुन्छ भन्दाखेरि यहाँनिर तपाईँहरूको प्रत्यक्ष र अप्रत्यक्ष पनि कुरा आयो एक तरिकाले, होइन? एउटा समान र समरूपको पनि कुरा आयो, होइन? अब माथिको समान छ, तलको समरूप छ एक तरिकाले, अथवा माथिको हुन त यसमा प्रत्यक्ष अप्रत्यक्षको कन्सेप्ट लाउँदा राम्रो है, प्रत्यक्ष अप्रत्यक्षको कन्सेप्ट लाउँदा राम्रो। अब 1 एउटा प्राइम नम्बर होइन नि त, त्यही भएर हामीले प्राइम नम्बरको कन्सेप्ट लाउन पाइएन। 1 प्राइम नम्बर होइन, त्यही भएर हामीले प्राइम नम्बरको कन्सेप्ट त्यसमा राख्न पाइएन है त, है त। ओके, माथि होइन, त्यही भएर त यो एउटा समरूपतिर पनि जाने भयो, अथवा यसलाई तपाईँहरूले अप्रत्यक्ष भन्दा राम्रो के, अप्रत्यक्ष। माथि 1 एड छ भने तल पनि 1 एड भयो भने त त्यो त समरूप भइहाल्यो नि, फेरि सरी समान भइहाल्यो नि, समरूप भएन नि त। यसलाई तपाईँहरूले अप्रत्यक्षको रूपमा हेर्दा राम्रो के, प्रत्यक्ष र अप्रत्यक्षको रूपमा। यो भनेको तपाईँहरूको प्रत्यक्ष जस्तो भयो, तपाईँहरूको तल चाहिँ अप्रत्यक्ष अथवा त्यो अनुसार हेर्दा हुन्छ। समरूप तर्कको रूपमा हेर्दा पनि भयो। यसलाई समान तर्कको रूपमा तर्कलाई हेर्ने है, समान तर्क र समरूप तर्क। तर्क भनेको रिजन, रिजनमा चाहिँ समान र समरूप छ, त्यसरी पनि बुझ्दा हुन्छ। चौथो प्रश्न, 7:17 अनि यहाँ प्रश्न चिन्ह यहाँ 50, एमा छ तपाईँहरूको 23, बीमा छ 26, सीमा छ 125 र डीमा छ 127। हुन्छ, म पिडिएफ राखिदिन्छु। ल हेरौँ है त यसलाई। 7:17 छ, यहाँ 50 छ। अब हामीले एउटा लजिक ट्राई गरौँ। 7लाई मैले 2 को क्युब माइनस 1 लेखेँ रे। अब 17लाई मैले के लेखेँ ल, 4 को स्क्वायर माइनस 1, 2 बढ्यो रे। अब यसलाई लागू गर्न सकिन्छ। 50 भनेको 7 को स्क्वायर, अब यहाँ प्लस 1 आयो।
तर्क त लागू भएन हो। यहाँ +1, सरी +1, सरी है मिस्टेक भएछ। अनि यहाँनिर अब 2 घटाउँदा 5 को स्क्वायर माइनस 1 गर्दा त 24 आउनु पर्यो। लजिकले काम गरेन हो, लजिकले काम गर्यो त यहाँ लजिकले काम गरेन। भनेपछि अब हामीले अर्को कुरा ट्राई गरौँ। अब अर्को कुरामा कसरी गर्न सकिन्छ होला? 7 इन्टु 2 प्लस 3 भनेको 17 हो, 7 इन्टु 2 प्लस 3। अब यही लजिक हामीले यतापट्टि लाउन खोज्यौँ अरे, 23 इन्टु 2 प्लस 3 भनेको कति हुन्छ त? 49 मात्रै हुन्छ। त्यसरी लाउन पाइयो? सकिएन। भनेपछि हामीले यहाँनिर हेर्नुहोस् त, समरूप तर्कको लिनु पर्यो नि त। हामीले समान तर्कको हिसाब गर्न सक्यौँ त? सकेनौँ। हामीले समरूप तर्कको हिसाबमा हेर्नु पर्यो। त्यही भएर यहाँनिर 23 मिल्न जान्छ। त्यही भएर यहाँनिर के मिल्न जान्छ त? 23 चाहिँ मिल्न जान्छ है त, 23 चाहिँ मिल्न जान्छ। ओके, यही कुराहरू हो मेन। यही कुराहरूमा तपाईँहरूले आफ्नो मन मस्तिष्कलाई अहिलेको लागि घुमाइराख्नु होला है। यही कुरामा चाहिँ आफ्नो मन मस्तिष्कहरू घुमाइराख्नु होला। म यो पिडिएफ तपाईँहरूलाई पठाइदिन्छु,